त्यस्तो अनि समाजसेवी काम गर्दाखेरि त्यसै पनि हामीलाई राम्रो लागिहाल्छ नि होइन।
उम्, नि
त्यही भएको कारणले गर्दा त नि हामीले यति धेरै माया गर्नुको कारण पनि त्यही हो, सपोर्ट गर्नुको कारण पनि त त्यही हो नि।
हजुर हो नि, गर्नुपर्छ सहयोग भन्ने कुरा राम्रो। मैले भनिहालेँ नि, राम्रो चिजलाई त हो, तर राम्रै चिजलाई के अरे नराम्रो बनाउन खोज्ने चाहिँ हाम्रो नेपालमा त्यो तपाईँहरूले सबैलाई अवगतै छ होइन।
हो नि त
जसले राम्रो काम गर्छ उसलाई खुट्टा तान्ने मान्छेहरू त हुन्छ नि, तर सत्य सत्य नै हुन्छ, झुटो झुटो नै हुन्छ क्या।
हुन्छ हुन्छ, झुटो झुटो नि हुन्छ। न उनीहरूले केही छलकपट गरेको छ, न हामी माझमा उनीहरूले केही कुराहरू लुकाएको छ होइन, सबै प्रत्यक्ष देखाएकै छन्, उ गरेकै छन् होइन। अझ अब बिचरा त भाइले त अब भनौँ न, अब हामीले थाहा नपाई नपाई भित्रभित्र पनि कति डोनेसन गरेको छ, तर त भाइले सोसल मिडियामा देखाउन चाहँदैन क्या आजकल।
उम्,
ए मान्छेहरूले त्यसको लागि गर्यो उसको लागि गर्यो भनेर मान्छेहरूले एउटा भिडियोहरू बनाउनु गर्यो भन्ने त्यो हुन्छ क्या, त्यस्तो भन्छ क्या।
भ्युजको लागि गर्यो, भिख माग्यो, त्यस्तो त भन्छन् नि मान्छे।
त्यही भएर भाइले आजकल ती चिजहरू देखाउनु न, तर भाइले भित्रभित्र गरिराख्नु भएको हुन्छ यो चिजहरू होइन। त्यति मनकारी भएको, त्यो एउटा सच्चा मन भएको छ क्या आयुष भाइमा चाहिँ त्यो चिजहरू, भाइ बुहारीमा दुईजनामै भनौँ अब होइन, दुईजनामा त्यति राम्रो मन गरेको मान्छेहरू छ क्या।
हजुर हो नि, हाम्रो मनमाया दिदी त जानुभएको नि।
अस्ति त्यही हस्पिटलमा त्यो अस्ति त्यो हस्पिटलमा त्यति लिएर जाँदाखेरि पनि
हजुर
जानुभयो मनमाया बहिनी।
त्यो कुरा निकालेरै छोडे कि मान्छेले,
हो नि, म एउटा न एउटा खोटहरू निकाल्ने मान्छेहरू निस्किन्छ क्या।
होइन त?
चाहे हजुरले जति नै राम्रो काम गर्नुहोस् होइन, कोही न कोही चाहिँ एकजना निस्किन्छ क्या खुट्टा तान्ने, त्यसलाई ए उल्टो पल्टाइ गरेर त्यस्तो।
त्यो त हामीले भन्नै पर्दैन कि, त्यो त प्रत्यक्ष सबैले राम्रो काम गर्नेलाई कसैलाई अफसोस आएको छैन भन्नुहोस् त।
अब कसैले के हुन्छ भने हो नि
बिचरा त्यो आशिका तामाङ सिसलाई कसले पागल नि भनेन कि कसैले के भनेन कि कति कुरा काटे खुट्टा ताने, तर ऊ अडिट भएर अहिले सबैको मन जित्ने काम गरेको छैन त।
गर्यो नि उसले आफ्नो दक्ष
अनि
अनि
अनुसार, उसको क्षमता अनुसार, उसको भनौँ न
कसले चाहिँ गरेको छ? मन्त्रीहरूको एउटा सरकारी निकायको मान्छेहरू गएर हेर्नुपर्ने, बिमारीलाई हेर्नुपर्ने ठाउँमा आशिका तामाङले कहाँ कहाँबाट उसले सहयोग जुटाएर उसले भट्टाभट सबैलाई हेर्छ। हेर्ने भनेको त यस्तो बेलामा पो त।
हो हो नि, तर त्यो मान्छेहरूले बुझ्दैन।
त्यही भएर उसको पनि खुट्टा तान्छ के, उसको पनि खुट्टा तानिराखेको छ मान्छेहरूले। एउटा अस्ति भर्खरै त्यो के
शान्ति छोरी मनमाया बहिनीलाई तान्नु त।
तानेको पनि थिए कि तानेको पनि।
शान्ति छोरी।
लिइसकेँ आमा, मैले लिइसकेको छु, मैले
होइन, म कसरी
ए
लिइसकेको छु।
झरेँ हौ? मलाई कसले झार्यो हो कि आफै झरेँ कि कसै?
मैले झारिदिएको दिदी तपाईँलाई त उ त्यो माथिबाट,
होइन होइन, आफै झर्नु भएको हजुर।
सायद यो के अरे बहिनीले मलाई झारे जस्तो छ, मलाई किन झार्यो? रिसाएर हो,
म माथि छ तपाईँलाई धकालिदिएको नि।
त्यस्तै लाग्यो मलाई। खै त पुत्तै झरेको के किन हो?
म त फोन सोन आएर हो कि भन्ने भएको थियो।
नेट त्यस्तो चल्छ।
होइन नि, म त यस्तो ध्यान दिन्न, बहिनीले बोलेको सुनिरहेको थिएँ, कसरी झऱ्यो, फुत्तै झरेछ।
म पनि अघि चाहिँ
मैले चाहिँ यस्तो अहिले हेर्दाखेरि त दिदी छैन, ए दिदी जानुभएछ भनेर भनेको।
होइन नि, म तल चाहिँ कुन त कसरी झऱ्यो झऱ्यो कि के भएको? के ट्याप ट्याप गरेर हो कि? म त ट्याप ट्यापै गर्दिनँ बरु।
अनि दिदी दसैँ कस्तो भयो? तपाईँहरू सबैजनाको दसैँ कस्तो भयो?
राम्रै भयो।
अब दसैँ सबैको राम्रै भयो, ठिकै भयो।
दसैँ ठिक ठिकै भन्नु पर्यो, राम्रै भयो भने। अहिले त नानी पनि यहीँ छ नि त, ठुलो छोरी पनि, हिता पनि
आज अन्तिम होइन? हजुर?
यहीँ छ कि यहीँ बसेको नि त। अहिले त हामी बुढाबुढी मात्र हुन्थ्यो जहिले पनि, अहिले त ठुलो छोरी भएको भएर रमाइलो भयो भने।
दसैँ त एकदम उग्र भयो नानी, उग्र राम्रो, उत्तम राम्रो।
हिले दसैँ भयो, झरी दसैँ भयो होइन,
होला, ल, ल।
अँ, नत्र त बुढाबुढी मात्रै हुन्थ्यो, अहिले त ठुलो छोरी भएको भएर रमाइलो भयो।
एकदम विपत्ति दसैँ भयो क्या यो पटक त भनौँ न।
नानी किन सधैँ यतै बस्ने अब?
अँ, बाबु यता नाति यहीँ क्याम्पस पढ्न आएको नि त।
ठुलो नानीको नि बच्चा क्याम्पस पढ्ने बेला भइसक्यो है।
भइसक्यो नि त नि, अहिलेको मान्छे हो त हामी। म त उहिलेको हो नि।
म चाहिँ कहिलेको त म चाहिँ
मनमा दिदीको त बल्ल
त्यही त, हामीभन्दा त सानो हो नि कता त।
मेरो त नाति त उहाँ 20-21 ठ्याक्कै 61 साले हो मेरो नाति। अब बज्यैहरूले यहाँ टिकटक बल्ल सुरुवात गर्दैछ।
त्यही त नि, अब बज्याहरू बल्ल हिरोनी बनिरहेको छ।
होइन, यस्तो हो, टिकटकले गर्दाखेरि अब अलिकति बोलीमा वृद्धि पनि ल्याएको छ के, किनभने अब एउटै घरमा थन्केर बस्ने आमाहरू बुवाहरू होइन, अब पहिलाको जमानामा कहाँ थियो त नि यस्तो। अनि अहिले यो टिकटक टिकटकमा आउनु भएको छ, कोही रमाइलो गरेर नाच्नुहुन्छ, बुवाहरू बुढा भएको बुवाहरू पनि नाच्नुहुन्छ, गाउनुहुन्छ, उहाँहरूलाई एउटा स्वास्थ्यको लागि पनि राम्रो भयो।
त्यही त अहिले
एउटा अलिकति के अरे माइन्डलाई पनि फ्रेस हुन्छ क्या, दिमागलाई पनि फ्रेस हुन्छ।
अहिले यस्तो
यसरी अब हामी कता कताको हेर्नुहोस् त, अहिले आएर एकै ठाउँमा बोल्न पाइरहेको छ।
त्यही त दुईटा बाबु र बुहारीकोले
हो नि। तर यहाँनिर
ल अब बेला बेलामा फुर्सद हुने बेलामा आउनु है।
गर्दाखेरि है हामी।
हवस् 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 हवस्।
दुईजना त नानी बाबुहरूले गरेर होइन आज एउटा फ्यामिली बनाउनु भएको छ।
किन जानुभयो?
त्यो फ्यामिलीले गर्दा हजुरहरू चारैतिर जोडिएर होइन, अब यतिखेर नत्र भने त अब यो टिकटक नभएको भए त हजुरहरू त घरमै त्यत्तिकै यो मोबाइल पनि चलाउनु हुन्न थियो होला, त्यत्तिकै सुतिसक्नुहुन्थ्यो होला, गरिसक्नुहुन्थ्यो।
हो।
तर जे भए पनि एउटा यहाँनिर आएर दिनभरिको थकान मेटाउने ठाउँ त भएको छ। सबैजनासँग बोल्नुहुन्छ होइन, एउटा साथी बनेर हुन्छ, आमा छोरा बनेर हुन्छ, अब आमा छोरी दिदी बहिनीहरू हरेक दाजुभाइ भएर यहाँ यसरी बोल्नुहुन्छ यहाँनिर आएर होइन। अनि त्यति बोल्दाखेरि हजुरलाई खुसी मिल्छ, अनि त्यस पछाडि सुत्दाखेरि पनि आनन्दको निन्द्रा लाग्छ होइन।
अरूभन्दा नि प्रवासमा हुनेहरूलाई त धेरै गाह्रो हुन्छ नि त यसरी बोल्न पाउँदा।
के नै छ योभन्दा राम्रो कुरो नि। हो नि,
अहिले दिदीलाई देखेर ल मलाई, म त यता होस्ट हजुरलाई रिक्वेस्ट गरेँ लिइदिनु न मलाई भनेर लिएँ, बोलेँ दिदीलाई देखेर। अब हामी कति वर्ष भइसक्यो है दिदी हामी नदेखेको त, अब धेरै वर्षपछि पनि दिदीसँग सुन्न, दिदीको आवाज सुन्न पायो, अनि दिदी मार्फत तपाईँहरूलाई पनि, तपाईँहरूसँग पनि बोल्ने मौका पायो, यही त हो नि।
हो नि, आइराख्नुहोस् सधैँ यसरी होइन। अब जहिले पनि अब भनौँ न, यो अहिले यो लगभग 1-1.5 घन्टा भइसक्यो होला यो लाइभ खोलेको।
आउँदै गर न अबदेखिबाट यसो फुर्सद भएको बेलामा।
जहिले पनि यही समयमा लाइभ चलिरहेको हुन्छ, 1-1.5 घन्टा अगाडिदेखि नै। यहाँनिर तेजेन्द्र दाईलाई यसो फलो गर्नुहोस्, अनि त्यहाँनिर हजुरले यसो लाइभ आएको छ भने थाहा हुन्छ। यहाँनिर सबैजना बस्नुहुन्छ, हाम्रा मनमाया आमाहरू सबैजना यहाँनिर, विमला आमा, शान्ति आमा, शान्ति दिदी सबैजना यहाँनिर बस्नुहुन्छ। आउनुहोस्, कुरा गर्नुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो सुख दुःखको कुरा गर्नुहोस्।
हस् हुन्छ। मेरो चाहिँ यहाँ नानी झगडा गरेर म म्युटमा बसेको, आमा चाहिँ गर्दैछ।
ए होइन,
हवस् नानी, हवस्।
के अरे त्यो चेतना भाइलाई फलो गर है त, सबैलाई फलो गर न नानी।
ल मैले पनि गरिदिन्छु है, फलो ब्याक दिनु है।
फलो गरिदिनु न, हाम्रै गाउँको
ल
हस् हजुर, मैले यो
बहिनी हो कि, बिचरा म देखेर आएछ।
हामी त सधैँ लाइभ बसिरहेकै हुन्छौँ, दिउँसो पनि लाइभ बसिरहेको हुन्छौँ, बेलुका पनि लाइभ बसिरहेको हुन्छौँ। कोही बेला आफ्नै कुरा गरेर
फलो गरिदिनु होला।
ल फलो गरेछु, फलो ब्याक दिनु होला।
बसिरहेको हुन्छौँ, कोही बेला आयुष भाइ र बुहारीको कुरा गरेर बसिरहेको हुन्छौँ।
हामी त
हजुर
त्यही हो, हामी त यहाँनिर
एउटै घरको कोहीसँग
मैले फलो गरिसकेँ।
फलो गर्नु।
देख भेट भएको छैनौँ हामी है, यसैमा जम्मा भेट भएर एउटै घरको जस्तो परिवार भएर बोल्न कुरो गर्न पाइएछ, त्यही खुसी लाग्छ क्या हामीलाई।
हजुर हो नि।
कोहीसँग फेस टु फेस भेट भइएको छैन, तर यही उसमा बोर्डमा सधैँ।
अहिलेसम्म कसैसँग भेटघाट भएको छैन, यही टिकटकमै हो।
हो नि।